नमस्ते, नमस्कार साथी हो, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। फेरि पनि एउटा अर्को अपडेट र अर्को जानकारीका साथ उपस्थित भएको छु र यो अपडेट हाम्रो रहेको छ सिटिइभिटीको फ्री एप्रेन्टिससिप ट्रेनिङको बारेमा रहेको छ। जुन यो एप्रेन्टिससिप ट्रेनिङ प्रोग्राम सिटिइभिटीले सञ्चालन गर्छ इन्स्योर प्रोजेक्टको मार्फतबाट, त्यसको बारेमा यो नोटिस रहेको छ। हाम्रो च्यानललाई हजुरले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। हामी सिटिइभिटी रिलेटेड सम्पूर्ण अपडेट्सहरू लिएर आउँछौँ, साथसाथै टेक्नोलोजी र एजुकेसन रिलेटेड विभिन्न अपडेट्सहरू लिएर आउँछौँ। र अब अगाडि बढौँ आजको यो अपडेटतर्फ। सिटिइभिटी फ्री एप्रेन्टिससिप ट्रेनिङ प्रोग्राम 2077, सिटिइभिटी फ्री ट्रेनिङ भनेर पनि यसलाई भन्न सक्छौँ हामीले। औद्योगिक प्रशिक्षार्थी तालिम कार्यक्रममा निशुल्क प्रशिक्षणका लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी भनेर सिटिइभिटीले यो नोटिस चाहिँ हाम्रो पब्लिस गरेको छ। र सिटिइभिटीको यो कार्यक्रम भनेको हजुरको Enhanced Skill for Sustainable Rewarding Employment भन्नाले इन्स्योर प्रोजेक्टको माध्यमबाट चाहिँ सिटिइभिटीले यो प्रोग्राम चाहिँ सञ्चालन गरिरहेको छ। र यसमा चाहिँ हजुरको प्री डिप्लोमा लेभलतर्फका 24 महिने एप्रेन्टिससिप कार्यक्रमहरूको लागि यो चाहिँ फ्री ट्रेनिङ यो रहेको छ। एकाडेमिक इयर 2077-78 को लागि, शैक्षिक सत्र 77-78 को लागि चाहिँ यो नोटिस चाहिँ रहेको छ। र यसमा जो जति चाहिँ इलिजिबल क्यान्डिडेट्सहरू हुनुहुन्छ, जो चाहिँ छात्र छात्राहरू हुनुहुन्छ, उहाँहरूलाई फर्म भर्न भराउन चाहिँ यो नोटिस चाहिँ पब्लिस गरिएको छ। र यो डिटेल नोटिस अब हामी हेरौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सञ्चालित दिगो तथा सम्मानित रोजगारीका लागि सिप इन्स्योर परियोजनाबाट निशुल्क सञ्चालन गरिने प्री डिप्लोमा साबिक प्राविधिक एसएलसी तहको 24 महिना अवधिको औद्योगिक प्रशिक्षार्थी एप्रेन्टिससिप तालिम तफसिल बमोजिमका शैक्षिक कार्यक्रम तथा कोटाहरूमा निम्न शर्तहरूको अधीनमा रही शैक्षिक सत्र 2077-78 मा भर्नाका लागि परिषद कार्यालयबाट औद्योगिक प्रशिक्षार्थी तालिम कार्यक्रम सञ्चालन अनुमति प्राप्त देहायका आङ्गिक साझेदार तथा टेक सामुदायिक विद्यालयहरूमा प्रशिक्षार्थी छनौट गरी भर्ना गर्नका लागि तफसिल बमोजिम योग्यता पुगेका व्यक्तिहरूबाट आवेदन फारम भर्न भराउनु हुन सम्बन्धित शिक्षण संस्था एवं सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। तफसिल आवश्यक शैक्षिक योग्यता यसमा हेरौँ। अक्षराङ्कन पद्धति लागू हुनु पूर्वका प्रवेशिका परीक्षाको हकमा एसएलसी वा सोसरह परीक्षा उत्तीर्ण। अक्षराङ्कन पद्धतिको नतिजाको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा वा एसई परीक्षामा न्यूनतम ई ग्रेड प्राप्त। अब परीक्षार्थी छनौटको आधार। आवेदकहरूको अन्तिम छनौट एसएलसी वा एसईको प्राप्ताङ्क र अन्तर्वार्ताबाट हुनेछ। एसएलसी वा एसईको प्राप्ताङ्कको अङ्कभार 50% र अन्तर्वार्ताको अङ्कभार 50% हुनेछ। भर्ना प्रक्रियामा सिफारिस हुनको लागि एसएलसी वा एसईको प्राप्ताङ्क र अन्तर्वार्ताको प्राप्ताङ्क गरी न्यूनतम 40 अङ्क प्राप्त गरेको हुनुपर्नेछ। योग्यता क्रमको आधारमा तोकिएको कोटा सङ्ख्याको आधारमा विद्यार्थी भर्ना गरिनेछ। छनौटका लागि एसएलसी वा एसईको प्राप्ताङ्कको आधारमा सम्बन्धित शिक्षालयले मूल्याङ्कन गरी 50% अङ्क प्रदान गर्नेछ भने उद्योग, व्यवसाय, पनिका, इन्स्योर परियोजना र तालिम प्रदायक संस्थाको प्रतिनिधिहरूको सहभागितामा अन्तर्वार्ता हुनेछ। एसएलसी वा एसईको प्राप्ताङ्क र अन्तर्वार्ताको प्राप्ताङ्कको आधारमा मुख्य उम्मेदवार र वैकल्पिक उम्मेदवारको सूची तयार गरिनेछ। अन्तिम छनौटमा परेका उम्मेदवारहरूलाई सार्वजनिक सूचनाद्वारा भर्नाका लागि आह्वान गरिनेछ। मुख्य उम्मेदवारहरूबाट भर्ना पूरा नभएमा वैकल्पिक मध्येबाट योग्यता क्रमको आधारमा भर्ना गरिनेछ। प्राप्ताङ्क बराबर भएका आवेदकहरूको हकमा एसएलसी एसई परीक्षाको प्राप्ताङ्कको आधार लिइनेछ र सो पनि बराबर भएमा एसएलसी एसई परीक्षाका क्रमशः अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजीका नतिजाको आधारमा योग्यता क्रम निर्धारण गरिनेछ। शैक्षिक सत्र 2077-78 का लागि परिषद कार्यालयबाट औद्योगिक प्रशिक्षार्थी अप्रेन्टिससिप तालिम सञ्चालन अनुमति पाएका शिक्षण संस्थाहरूको नाम, ठेगाना र कार्यक्रमहरूको विवरण। Shri Manmohan Smriti Polytechnical Institute, Hatimura, Morang, electrical engineering apprenticeship 40वटा कोटा, शिक्षण संस्थाको प्रकार साझेदार।
श्री जनज्योति माध्यमिक विद्यालय Lalbandi Sarlahi, information technology apprenticeship 40वटा कोटा। श्री बछौली माध्यमिक विद्यालय Sauraha Chitwan, hotel management apprenticeship 40वटा कोटा। श्री पनौती प्राविधिक शिक्षालय पनौती काभ्रेपलाञ्चोक, अटोमोबाइल इन्जिनियरिङ 40वटा quota. Shri Balaju school of engineering and technology Balaju Kathmandu, electrical engineering apprenticeship 40वटा quota र अटोमोबाइल इन्जिनियरिङ एप्रेन्टिससिप 20वटा कोटा। श्री मदन आश्रित स्मृति प्राविधिक शिक्षालय गोठाटार काठमाडौँ, होटल म्यानेजमेन्ट एप्रेन्टिससिप 40वटा कोटा। श्री पोखरा प्राविधिक शिक्षालय पोखरा कास्की, होटल म्यानेजमेन्ट 40वटा कोटा। त्यसैगरी श्री शान्ति नमुना माध्यमिक विद्यालय Tilottama Rupandehi, mechanical engineering apprenticeship 40वटा quota. Shri Korea Nepal institute of technology Tamnagar Rupandehi, mechanical engineering apprenticeship 20वटा quota र अटोमोबाइल इन्जिनियरिङ एप्रेन्टिससिप 20वटा कोटा। श्री त्रिभुवन माध्यमिक विद्यालय Kohalpur Banke, information technology apprenticeship 40वटा quota. Shri Bheri प्राविधिक शिक्षालय नेपालगञ्ज बाँके, मेकानिकल इन्जिनियरिङ 40वटा कोटा। श्री पञ्चोदय माध्यमिक विद्यालय Dhangadhi Kailali, electrical engineering apprenticeship 40वटा कोटा र श्री भ्रिकुटी माध्यमिक विद्यालय Bhimdattanagar Kanchanpur, electrical engineering apprenticeship 40वटा कोटा। जम्मा 13वटा विद्यालयको यहाँ नाम रहेको छ शिक्षण संस्थाको। त्यसैगरी अब आवेदन फारम साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरू: स्पष्ट मुखाकृति देखिने हालसालै खिचिएको पासपोर्ट साइजको 3 प्रति रङ्गीन फोटो, एसएलसी, एसई वा सो सरहको शैक्षिक योग्यता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, नेपाल बाहेक अन्य मुलुकबाट एसएलसी, एसई वा सो सरहको परीक्षा उत्तीर्ण गर्नेको हकमा नेपाल सरकारले तोकेको निकायद्वारा समकक्षता निर्धारण गरिएको प्रमाणित प्रतिलिपि, नेपाली नागरिकता प्रमाणपत्र वा जन्मदर्ताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि। अब छनौट प्रक्रिया सम्बन्धी कार्यक्रम। क आवेदन फारम वितरण गर्ने मिति 2077 आश्विन 23 गतेदेखि। आवेदन फारम पाउने र बुझाउने स्थान सम्बन्धित संस्थाहरू। परिषदको वेबसाइट ctvt.org.np बाट डाउनलोड गरी फारम भर्न सकिनेछ। आवेदन फारम बुझाउने अन्तिम मिति 2077 कार्तिक 21 गतेसम्म। अन्तर्वार्ता हुने मिति र समय 2076 कार्तिक 26 गते बुधबार बिहान 8 बजे। अन्तर्वार्ता सञ्चालन हुने केन्द्रहरू सम्बन्धित शिक्षण संस्थाहरू। नोट: विद्यार्थी छनौट प्रक्रियामा सफल गराई अध्ययनको अवसर प्रदान गराइदिन्छु भनी झुटा आश्वासन तथा भ्रम पैदा गराई कोही कसैले अनुचित प्रभाव पार्न खोजेमा त्यसप्रति पूर्ण सचेत रही प्रशिक्षार्थी छनौट प्रक्रिया मर्यादित एवं निष्पक्ष रूपमा सञ्चालन गर्न गराउन सम्बन्धित विद्यार्थी, अभिभावक र सरोकारवालाहरूमा हार्दिक अनुरोध गरिन्छ। साथै अन्य जानकारी आवश्यक परेमा आफूले अध्ययन गर्न चाहेको सम्बन्धित शिक्षण संस्था वा परिषदको प्रदेश कार्यालयहरू इटहरी, सुनसरी, जनकपुर, धनुषा, हेटौडा, मकवानपुर, पोखरा, कास्की, बुटवल, रूपन्देही, वीरेन्द्रनगर, सुर्खेत, धनगढी, कैलाली र परिषदको परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरमा सम्पर्क राख्नुहुन सूचित गरिन्छ। र यति नै थियो हाम्रो यो सूचना। हजुरले सबै हेर्नुभयो होला। हस् त, धन्यवाद, बाई।